उपस्थित हाम्रा बागडोग्रा क्षेत्रका विभिन्न सङ्घ समाजबाट आउनुभएका प्रतिनिधिगण अनि गोर्खा गौरव संस्थानबाट आउनुभएका हाम्रा नरेन्द्रजी, सुधीर घलेजी अनि प्रशान्त खातीज्यूलाई हार्दिक अभिवादन टक्राउँदै हाम्रो यो गोर्खा सांस्कृतिक प्रदर्शनी सम्बन्धी गत केही दिन अगाडि चाहिँ हाम्रो चेतनशील सङ्घर्ष र जमातमा हामी एउटा सानो बैठक बसेका थियौँ। त्यसमा हाम्रो तेन्जिङ नोर्गे स्मृति सङ्घका सभापति सचिव लगायत हाम्रो मिडियाको प्रशान्त आचार्य र उज्जवल शर्मा पनि, अन्त उहाँले जुन चाहिँ प्रस्ताव राख्नुभयो, अन्त यो प्रस्ताव हजुरलाई पनि खुबै राम्रो लाग्यो होला। र अब के भन्दाखेरि जुन चाहिँ गोर्खा गौरव संस्थान को बारेमा भन्नुपर्दाखेरि मैले प्राय कतिवटा मिटिङमा उहाँहरूको प्रशंसा, उहाँहरूकै सम्मुखमा प्रशंसा पनि गर्छु, किनभने यो यस्तो संस्था हो जसले सामाजिक सँगसँगै सोसियल सँगसँगै बिजनेस पनि गर्छ, सोसियल बिज। हाम्रो मानिसहरू पनि व्यवसायपट्टि ढल्किनुपर्छ र व्यवसाय चाहिँ चिरस्थायी हुन्छ, माने पुस्ता दर पुस्ता हुन्छ। र उहाँहरूको जुन चाहिँ सोचलाई त्यसै कारण हामी जहिले पनि सम्मान गर्छौँ र उहाँहरूले जुन चाहिँ प्रस्ताव राख्नुभयो, अन्त त्यो कुरो चाहिँ हामीले प्राय बागडोग्रामा गर्दाखेरि चाहिँ हामी चेतनशील र हाम्रो यो तेन्जिङ नोर्गे मात्र नभएर समग्र बागडोग्राको आग्रहमा हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो सोच छ। र हजुरहरूलाई सबैलाई निम्तायौँ, चेतनशील र तेन्जिङको पहलमा निम्ताइएको।
फेरि त्यसले गर्दाखेरि हामीले कसरी हुन्छ उनीहरूलाई चाहिँ मान्छे चाहिँ उनीहरूको दोकानमा आओस्, बिक्री होस्, फुटफल चाहिँ होस्। अब मान्छे आइदिएन भने चाहिँ त्यो अब हामी जति नै स्पोन्सर खोजेर ल्याएर जति नै ठुलो प्रोग्राम गरे पनि मान्छे आइदिएन भने चाहिँ त्यो अब फ्लप नै भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई कहाँ गर्दाखेरि चाहिँ मान्छेको चाहिँ क्राउड बेसी हुनसक्छ, त्यो पनि हामीले ध्यान राख्नु पऱ्यो। अब त्यो बाहेक अरू थुप्रै कुराहरू छ, सेफ्टी सेक्युरिटी कुराको धेरै कुराहरूलाई लिएर चाहिँ हामीले यहाँको पब्लिक भनौँ, यहाँको विचार सुनिसकेपछि फेरि हामी हुन्छ, धन्यवाद।
सबैलाई मेरो नमस्कार। सबभन्दा पहिला त यो हाम्रो तराई क्षेत्रको हाम्रो गोर्खेलाई सम्झेर उहाँ टाढोबाट हाम्रो पाहुनाहरू आउनु भएको छ। उहाँहरूलाई म सबै सङ्गठन साथै सबै यहाँ क्षेत्रको सबै हाम्रो गोर्खे सन्तानबाट उहाँहरूलाई धेरै धेरै स्वागत, व्यक्तिगत तर्फबाट पनि हाम्रो ग्रुप अनि संस्थागत तर्फबाट पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। ताकि यो अति उत्तम कुरा हो र यो विशेष गरेर अब पहाड हाम्रो यो तराईमा अलिकति हामी एउटा भौगोलिक स्थितिले गर्दा पनि हामी अलग अलग महसुस जरुर भइरहेको छ। तर यस्तो त्यो कम्युनिकेसनको कुरा पनि हो। जस्तै उहाँ सरले जो भन्नुभयो एकदम सबै मलाई एकदम फेरि त्यसैलाई हामीले सम्झेर सबैसँग हामीले मिलेर गऱ्यो भने सायद यो सफल हुन्छ। र उहाँ सरले भन्नुभयो गर्ने कि नगर्ने, म त अब यसमा अब म एक्लै मात्रै भनेर पनि हुँदैन र गर्ने पक्षमा त छु। विशेष गरेर जो हाम्रो जो युवावर्गहरू छ उहाँहरूलाई एउटा मार्गदर्शन पनि हो। र विशेष हामी एउटा जति पनि यहाँ छौँ एउटा अभिभावकको तौरमा हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। र म धेरै भन्दिनँ र आजको लागि चाहिँ म सबैमा म के भन्छ हामी जति हुन्छ आफ्नो तर्फबाट योगदान दिने, अनि जस्तै अब जो नेतृत्व गर्ने जो हाम्रो सङ्गठन छ उहाँलाई हामीले पक्कै पनि हामी सहयोग गर्छौँ भन्ने म आशा राख्दै म मेरो बातलाई यही अन्त गर्न चाहन्छु। तपाईँ सबैलाई धन्यवाद अनि नमस्कार।
नमस्कार। सर्वप्रथम आजको यस सभाको अध्यक्ष महोदयको अनुमति लिँदै हाम्रो गोर्खा गौरव संस्थानबाट आउनुभएका नरेन्द्र तामाङज्यू, सुधीर घलेज्यू, प्रशान्तज्यू, उहाँलाई स्वागत जनाउँदै हजुरहरू विभिन्न सङ्घ संस्थाहरूबाट यहाँ उपस्थिति हुनुभएछ, हजुरहरूलाई पनि म स्वागत जनाउँदछु र जय गोर्खा भन्न चाहन्छु। विशेष उहाँहरूले जुन कन्सेप्ट लिएर हाम्रो यहाँ आउनुभएको छ, कालिम्पोङबाट गोर्खा गौरव संस्थान साथै उहाँहरू नै सिलगढीका गोर्खा गौरव संस्थान आउनुभएको छ र यो कन्सेप्ट अति नै राम्रो छ, सराहनीय छ। र हाम्रो अब आउने पिँढीहरूलाई हाम्रो गोर्खा संस्कृति, खाद्य उत्सव, उहाँहरूले जो कन्सेप्ट लिएर हामीमाझ पस्कनु आउनुभएको छ, उहाँहरूको यो कन्सेप्ट एकदमै सराहनीय छ र उहाँहरूले जो हामीलाई मार्गदर्शन गर्नुहुनेछ र हामी विभिन्न यहाँका सङ्घ संस्थाहरूले उहाँहरूलाई साथ दिउँ भन्ने मेरो चाहिँ सुझाव छ। डेट कहिले गर्ने त्यो हजुरहरूले नै निश्चित गर्नुहोला। र जग्गाको विषयमा चाहिँ मेरो पहिलो चोइस यो हामीले बक्सिङ गरेको जग्गामै।
यस सभामा उपस्थित सम्पूर्ण शीर्ष अभिभावकहरू, साथै अतिथिको रूपमा पाल्नुभएका अभिभावक श्रद्धेय दाई नरेन्द्र तामाङ, सुधीर गोले, म जुन क्षेत्रमा बसोबास गर्छु त्यहाँका मेरा अभिभावक सम्माननीय सूर्यमान तामाङज्यू हामी समक्ष उपस्थित छौँ। म सबैको अनुमति लिँदै अनि विशेष यस क्लबका सभापति एवं सचिवको अनुमति लिँदै दुई शब्द राख्न चाहन्छु। यो दोस्रो चोटिको सल्लाह हो। प्रथमचोटि सल्लाह हाम्रो चेतनशील सङ्घर्षरत जमातको अफिसमा भएको थियो। कुन प्रकारले गर्ने, के गर्ने, यो एकदमै सराहनीय कार्य हो। आफ्नो जातिको वेशभूषा चिनाउनु, संस्कृति चिनाउनु, उहाँहरूले जुन चाहिँ विगत 6-7 वर्षदेखि जुन चाहिँ कालिम्पोङबाट सुरु गर्नुभएको यात्रा सिलगढी गोर्खा हाट र बिरिकमा है, जग्गा जग्गामा अहिले उहाँहरूले गरिराख्नु भएको छ, दार्जिलिङमा, एकदम यो सराहनीय कार्य हो। राजनीतिक चेतना जेसुकै, राजनीतिक सोच जे पनि भए पनि आफ्नो जातिको लागि जुनै पनि कदम उठाइन्छ त्यसलाई जहिले पनि अँगाल्नुपर्छ, अँगाल्न सक्नुपर्छ। जुनै राजनीतिक दल गरे पनि जुनै एउटा मञ्च तयारी गर्नुपर्छ आफ्नो जातिको निम्ति। र उहाँहरूले त्यो हामी बागडोग्राको निम्ति भाग्यको कुरो पनि उहाँहरूले जुन कुरो लिएर आउनुहुँदैछ, अस्तिको मिटिङमा भन्दा फाइनेन्सियली सबै उहाँहरूले हेर्नुहुन्छ भनेर भनिसक्नु भएको छ। हामीले सहयोग त गर्ने हो। आउँदाखेरि यो खाद्य उत्सव जब हुन्छ, सांस्कृतिक खाद्य उत्सव गोर्खा, त्यसमा हाम्रो नानीहरूले हाम्रो खानपिन के हो, वेशभूषा के हो, संस्कृति के हो, हाम्रो चिनारी के हो, सबै कुरो चिन्ने मौका पाउँछ 5 दिनमा। तपाईँको दुई जग्गा अस्ति नै हाम्रो कुरा भएको थियो, एउटा पाइनल ग्राउन्ड, पाइनल ग्राउन्डको लागि चाहिँ पर्मिसनको लागि चाहिँ एक्स सर्भिसम्यानले एउटा कमिटी बनायो भने मात्रै सायद मलाई त्यस्तो लाग्छ पर्मिसन दिन्छ।
नमस्कार। विशेष गरी आजका अतिथि महोदयगण, तेन्जिङ नोर्गे स्मृति सङ्घका अधिकारीगण र उपस्थित सबै महानुभावहरूमा म बागडोग्रा तामाङ समाजको पक्षबाट नमस्कार। आजको विषयवस्तुलाई स्वागत जनाउँदै म हाम्रो समाजको पक्षबाट यस्तो किसिमको जुन कार्यक्रमको आयोजना हुन जरुरी हुँदछ भन्ने मलाई लाग्दछ र हाम्रो संस्कृतिलाई जगाइराख्नको लागि हामीले यस्तै विभिन्न प्रकारको कार्यक्रमहरू गरिरहनु आवश्यकता हुँदछ भन्ने मलाई पनि लाग्छ। म यस्तो अनुभूति गर्दछु र जो यो विषयवस्तु लिएर हजुरहरूले जो प्रस्ताव राख्नुभयो यसलाई हाम्रो बागडोग्रा तामाङ समाजको तर्फबाट यसलाई स्वागत जनाउँदै म पनि यही भन्न चाहन्छु, कार्यक्रम होस् अनि यस कार्यक्रममा गोर्खा सांस्कृतिक मेलामा हाम्रो बागडोग्रा तामाङ समाजको पक्षबाट जे जस्तो सेवाको आवश्यकता हुन्छ त्यो सेवा उपलब्ध गराउन हामी तत्पर छौँ।
र विशेष गोर्खा गौरव संस्थानबाट आउनुभएका भाइहरू र हाम्रा चेतनशील सङ्घर्षरत जमात र तेन्जिङ नोर्गे स्मृति सङ्घ साथै आजका सभामा उपस्थित हुनुभएका मेरा सबै बागडोग्राका सज्जनवृन्द र गोर्खा गौरव संस्थानले योभन्दा पहिला पनि तेन्जिङमा आएर एउटा सभा गरेकै हो। उहाँहरूले हामीलाई हौसला त योभन्दा धेरै पहिला दिएकै हो। जति बेला सायद सिलगढीमा पनि गोर्खा मेला भएको थिएन है। र हामी जति यहाँ गोर्खा बस्छौँ बागडोग्रामा, सराउन्डिङ इलाकामा, नक्सल होस्, पानीघट्टा होस्, यो इलाकालाई लिएर कदमतला होस्, हामीले यहाँ एउटा गोर्खा मेलाको जमर्को गर्नु सक्यौँ भने साह्रै राम्रो हुन्छ। र म बेसी लामो तन्काउँदिनँ, तपाईँहरू सबैलाई फेरि पनि बागडोग्रामा एकपल्ट आइदिनु भयो, कोसिस गर्नुहुँदैछ तपाईँहरूले, अघि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। र म यति भन्दै मेरो वक्तव्य यहीँ बिदा लिन्छु। धन्यवाद।
सभा हाम्रा नरेन्द्रज्यू अघि उहाँले जुन चाहिँ गोर्खेको उत्थानको लागि जुन चाहिँ कार्यक्रम गरिरहनु हुँदैछ अघि, त्यसको लागि उहाँलाई मेरो तर्फबाट पनि साथै मेरो सन्तानको तर्फबाट पनि उहाँलाई के अरे धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र विशेष यहाँनिर सर्वप्रथम हामीले, मलाई यस्तो लाग्छ कि गोर्खे मेला चाहिँ यो बागडोग्राले नै सुरु गरेको फर्स्ट गोर्खे मेला। यसरी नै तपाईँहरूले जुन चाहिँ प्रोग्राम यहाँनिर उयो गर्नु गइरहनु भएको छ, त्यसको लागि हामी हाम्रो जति पनि सहयोग हुन्छ यहाँको बागडोग्राको गोर्खे लगभग 40% यहाँनिर गोर्खा छ भनेर चाहिँ हामी उयो गर्दैछौँ। तर आजको उपस्थितिले तपाईँले अलिकति मनमा खल्लो पनि उयो गर्नुभयो होला। जुन उपस्थित हुनुपर्ने त्यो उपस्थित तपाईँले देख्दाखेरि अलिकति खल्लो पनि लाग्यो होला कि यहाँ हुनु सक्छ कि हुन सक्दैन भन्ने कुरा तपाईँले मनमा राख्नुभएको होला। तर यहाँनिर यही हो उपस्थिति, यही उपस्थिति हो। यो तेन्जिङ नोर्गेको यो त हाम्रो धरोहर हो, यो तेन्जिङ नोर्गे। यहाँनिर यस्तै उपस्थिति हुन्छ। तर जब कर्म हुन्छ, यो बक्सिङ भयो अघि, बक्सिङमा पनि यस्तै उपस्थिति थियो, तर पनि त्यो भव्य रूपमा उयो त्यो बक्सिङ उयो भएर गयो। र यसको लागि तपाईँले चिन्ता गर्नु पर्दैन होइन। यहाँनिर समय आएपछि हाम्रो सब एक हुने हाम्रो जनताहरू, हाम्रो गोर्खे जनताहरू भेला भइहाल्छ, त्यसको लागि तपाईँले चिन्ता गर्नु पर्दैन।
हाम्रो गोर्खा समाजबाट गोर्खाहरूको जुन स्थितिले आउनु भएको हामीलाई सबैलाई मेरो नमस्कार। यो तपाईँको जति पनि हाम्रो आज तेन्जिङ नोर्गे स्मृति सङ्घ अनि चेतन सिंह सङ्घले जो चिजलाई हामीलाई गोर्खाहरूको लागि उठाउनुको निम्ति यहाँ गोर्खा हाट भनेर हामीले सुन्थ्यौँ, तर त्यति हामीले ध्यान दिएको थिएनौँ। जस्तै हाम्रो गाउँतिर छ त्यति ध्यान थिएन। गोर्खा हाट हुन्छ अरे भन्यो, जस्तो कि हामी पनि गयौँ। तर आज यो सुन्दाखेरि हामीलाई खुसी लाग्यो।
गोर्खा सबैलाई। म दाजुले भन्नुभयो युवा भनेर, र मेरो परिचय चाहिँ म मणिकुमार प्रधान, घर मेरो यहाँ गदाधरपल्ली, र म बागडोग्रा नेवार समाजका सचिव हो। र म यहाँ हाम्रो गोर्खा संस्थानबाट आउनुभएको हाम्रो यो दाजुहरूले जो प्रस्ताव लिएर आउनुभयो यो पहिला पनि भइसकेको रहेछ र यो साह्रै खुसीवाला, यो हाम्रो लागि हर्षको पनि कुरा हो। र हाम्रो यो संस्कृति हाम्रो अहिलेको युवाहरूलाई हाम्रो संस्कृतिको बारेमा जनाउने, हाम्रो संस्कृतिलाई बचाउने, यसलाई लिएर अब कसरी अगाडि बढेर यो निभाउने हाम्रो सबैजनाको कर्तव्य हो। साथमा चाहिँ हाम्रो आफ्नो दाजुभाइ नानीहरूलाई चाहिँ बिजनेसको फिल्डमा चाहिँ कसरी आउने, त्यसको लागि चाहिँ कसरी अब यो गोर्खा हाटलाई इस्तेमाल गर्ने र अर्को त्यसमा चाहिँ अब आफ्नो जातिकै बिजनेसवालाहरूलाई कसरी सपोर्ट गर्ने, त्यसमा सबैजना जो जसको व्यवसायहरू छ उनीहरूले आफ्नो चिज लिएर आएर इन्ट्रोड्युस गराओस्, त्यहाँनिर सबैजनाले देखाओस् कि हाम्रो यो छ र अरूले त्यहाँदेखि कतिजना थाहा हुँदैन, उनीहरूले देखेपछि ए भनेपछि त्यहाँबाट अब उनीहरूले पनि अब आफ्नो व्यवसाय उनीहरूसित अब केही अब कम्युनिकेट गर्छ होला होइन। त्यस्तो चिज गरेर चाहिँ हामीले आफ्नो बिजनेस आफ्नो अब मान्छेहरूसित चाहिँ गर्ने ज्यादा कोसिस गर्नुपर्छ होला। त्यो यो दुई तिनवटा चिज चाहिँ मलाई पर्सनली जो मलाई लाग्यो त्यो चिजलाई मैले भने। अब आफ्नो बिजनेस गर्नु अरूलाई कसरी सपोर्ट गर्ने त्यो चिज यहाँबाट अलिक अपग्रेड गरेर चाहिँ यसलाई गर्ने भन्ने चाहिँ मेरो यो विचार हो। र बाँकी म सबैजनालाई अनुरोध गर्छु जो जति पनि आएको यहाँ हाम्रो अभिभावकहरू छ कि यो चिजलाई हामीले प्रमोट गर्नुपर्छ, सबैजनाले मिलेर यसलाई सक्सेसफुल र देखाएर चाहिँ हाम्रो आउने भविष्य जेनेरेसनहरूलाई पनि देखाएर चाहिँ एउटा यहाँबाट चाहिँ एउटा थम्स अप टाइपको गरेर चाहिँ यसलाई अगाडि बढाउने, अझै प्यान इन्डियालाई बनाउने मुभमेन्ट चाहिँ यसलाई बनाउनुपर्छ होला। यति भन्दै मेरो दुई शब्द यहाँ, धन्यवाद।
और माथिबाट आउनुभएको अतिथिहरू, यहाँको तेन्जिङ क्लबको सभापति सबै अनुमति दिँदै मगर समाजको भनेर तपाईँहरूले भन्नुभयो। बात त सबैले हजुरहरूले भन्नुभयो, सबै त्यसमा हामी चाहिँ सहमति छौँ। ठिकै हो, उहाँहरूले पनि उहाँ एउटा हामी एक हौँ, हामी पहिचान जोगाइराखौँ, हामी आफ्नो उसलाई चाहिँ बढाउँ भन्ने उहाँको एउटा मन सोचेर आउनु भएको।
हाम्रो है हाम्रो पनि विचार प्रस्तावहरू तपाईँले सुन्नुभयो, तपाईँहरूको पनि अब हामीले सरसल्लाहहरू सुन्यौँ। अब यो कुरालाई हामी फेरि एकपल्ट यहाँहरूसँग बसेर एकपल्ट चिन्तन मनन गर्छौँ नि त के कस्तो हुन्छ भनेर। र जहाँसम्म अब सबैको विचारपट्टि लाग्नु पनि सक्दैनौँ होला होइन, हामी हाम्रैपट्टि लाग्नुपर्छ भन्ने पनि होइन।
त्यो सबै मिलाएर चाहिँ हामी एउटा राम्रो निष्कर्षमा चाहिँ आउने कोसिस गर्नेछौँ। जसरी हामी सिलगढीमा पनि हामीले विगत सालहरूदेखि गोर्खा मेला गर्दै आएको हो। योपालि चाहिँ हामीले किन चाहिँ बागडोग्रा छानेको हो भन्दाखेरि चाहिँ जसरी अब त्यो जग्गामा त हामीले गरिसक्यौँ, त्यो वरिपरिको मान्छेले त देखिसक्यो त्यहाँ कस्तो हुन्छ भनेर हामीले त्यो जग्गा चाहिँ चेन्ज गरेको। योपालि सिलगढीमा पनि हामीले जनवरीमै गर्थ्यौँ, बागडोग्राबाट पनि मान्छेहरू जाने गर्थ्यो होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि हामीले जनवरीमा उता पनि गरेको थियौँ, योपालि हामीले यहाँ पनि जनवरीमै गर्ने भनेर सोचेको हौँ है। र पनि तपाईँहरूको कुरालाई हाम्रो कुरालाई हामी यसो मिसाएर कस्तो पाराले हुन्छ एउटा राम्रो नतिजा राम्रो निष्कर्षमा पुर्याएर नै हामी तपाईँहरूले भने जस्तै बार पनि, तपाईँहरूले भने जस्तै महिना पनि, डेट पनि हामी मिलाएर गर्नेछौँ है। अनि खुसीको कुरा चाहिँ के हो भनेदेखि चाहिँ सधैँ चाहिँ हामी गोर्खा गौरव संस्थानले मात्रै कार्यक्रम गर्थ्यौँ, योपालि चाहिँ तपाईँहरूसँग मिसेर गर्नु पाउँदाखेरि चाहिँ बागडोग्राको डल्लै सिङ्गो हामीले के एउटा समाज पनि पायौँ, विभिन्न जातको समाज पनि पायौँ नि त हामीले। अन्त हामी चाहिँ जब कार्यक्रम गर्छौँ होइन, एउटा कुनै पनि निष्कर्षमा आइसकिसकेपछि अब तपाईँहरूले मनमा यो नलिदिनु होला कि हामीले भनेकोमा भएन है, त्यस्तो मनमा नराखिदिनु होला, किनभनेदेखि सबैजनाको विचार अलग अलग हुन्छ र सबैको पछि लाग्नु चाहिँ एकदमै असम्भव हुन्छ फेरि होइन। त्यसैले गर्दाखेरि यहाँ तपाईँको बागडोग्राको हाम्रो सन्दीप सर हुनुहुन्छ, हाम्रो अजय भाइ हुनुहुन्छ, यहाँ हाम्रो के अरे अनिल सर हुनुहुन्छ, सबैजनासँगै हामी बसेर फेरि एउटा समयहरू तय गर्छौँ है। अन्त तपाईँहरूलाई चाहिँ मेरो एउटा के रिक्वेस्ट छ भनेदेखि है, तपाईँहरू त विभिन्न जातमा पनि समाज छ नि तपाईँहरूको है, समाज आफ्नो गाउँले समाज पनि छ। जसरी अब है यहाँ भाइ नेवार समाजबाट हुनुहुन्छ है, तपाईँहरूको त के अरे याखे के अरे लाखे हुन्छ, धिमी डान्सहरू हुन्छ है, त्यस्तो पाराले पनि तपाईँले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूकोमा सम्भव छ, पोसिबल छ भनेदेखि है। च्याब्रुङहरू भयो होइन, नौमती बाजाहरू ल्याइदिन सक्नुहुन्छ है, खुकुरी डान्सहरू जस्तो पहिला हाम्रो गोर्खा मेलामा तपाईँलाई सहयोग गर्नु, तपाईँहरूको आफ्नो आफ्नो समाजले यसरी पनि हामीलाई सहयोग पुर्याउनु भयो भनेदेखि चाहिँ के हुन्छ भने यो कार्यक्रम चाहिँ भव्य एकदमै सक्सेस। अब हामीले बुझाउनु खोजेको त हाम्रो छोराछोरीलाई हो नि त, हाम्रो भाइ बहिनीलाई हो नि त, आउने होइन भावी पिँढीलाई चाहिँ हाम्रो संस्कृति चाहिँ यस्तो थियो, तिमीहरूले पनि अब चाहिँदो चाहिँ अगाडि बढाएर लानुपर्छ भन्ने हो नि त। यो सबै कुरा हामीले उहाँहरूलाई देखाइदिएको छौँ भनेदेखि चाहिँ उहाँहरूले पनि मनमा राख्छ होइन। जसरी हाम्रो पनि छोराछोरी छ, हामीले हिँडाएर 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 आजकल दौरा सुरुवाल र ढाका साडी नै खोज्छ उहाँहरूले पनि जहाँ जाँदाखेरि पनि होइन, बुझाउनु त त्यो खोजेको नि त। त्यसैले गर्दाखेरि हामी सबैजनाले, हामी त छँदैछौँ, हाम्रो छोराछोरीलाई चाहिँ इन्भल्भ गर्नु एकदमै जरुरी छ, किनकि अबको समाज त उनीहरूले चलाउने हो नि त। एक्लो डान्स त त्यो नभएर चाहिँ ठुलो झुन्डमा ल्याएर त्यो नृत्यहरू प्रस्तुत गरिदियो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि एकदमै राम्रो हुन्छ क्या। फेरि हामीले त भनौँ भनेदेखि अहिले जुन चाहिँ यो हाम्रो मधेसको वातावरण छ, हिपहपहरू चल्छ, बलिउडमा बेसी डान्सहरू गर्ने हुन्छ, तर हाम्रो नानीहरूले त्यो सङ्गनी, सोरठी, मारुनीहरू थाहा छ होला। त अब हाम्रोमा समय छ 1-1.5 महिना, युट्युबमा सबै पाउनुहुन्छ, त्यो देखाएर गाउँकै 5जना नानीलाई, गाउँकै 4जना नानीहरूलाई पनि जम्मा गरेर होइन अहिलेदेखि नै सिकायो भनेदेखि उहाँहरूले सिक्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के उहाँहरूलाई सिकाउनु हो नि त। त्यति चाहिँ तपाईँहरूले अभिभावकहरूले मिलेर गरिदिनु भयो भनेदेखि चाहिँ मलाई लाग्छ कि यो हाम्रो जुन चाहिँ एउटा सांस्कृतिक अभियान चाहिँ एकदमै सफल भएर जान्छ र तपाईँहरूबाट मैले त्यही झिनो आशा राखेको छु। धेरै धेरै धन्यवाद।